दर्शकवृन्द नमस्कार। आजभन्दा 2 दिन अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ पुजा र पूष्पाको बारेमा। उहाँहरू सेतो कपडा लगाएर आफ्नी आमाको क्रियामा हुनुहुन्थ्यो र त्यतिखेरै हामीले भिडियो बनाएका थियौँ। ज्यादै दर्दनाक यो स्थिति हामीले तपाईँहरूको बिचमा देखाएका थियौँ र उहाँहरूलाई केही सहयोग गर्नका लागि हामीले अपिल पनि गरेका थियौँ। जसरी हामीले भन्यौँ त्यसरी नै तपाईँहरूको सहयोग आउने क्रम चाहिँ जारी नै छ र आइरहेको छ। यतिखेर हामी उनै नानीहरूसँग छौँ। किन छौँ भने उहाँहरूलाई केही महानुभावहरू सहयोग गर्न आउनु भएको छ। कति सहयोग उठ्यो र उहाँहरू के भन्नुहुन्छ, यतिखेर 13औँ दिन सिद्धिसकेको छ र कतिपय दर्शकहरूले हामीलाई के भन्नुभएको छ फोन गरेर भने हामी नानीहरूलाई लगेर पाल्छौँ र उहाँहरूलाई जति पढ्नुहुन्छ हामी पढाउन चाहन्छौँ, हामी भठा पठाइदिनु पर्यो, तपाईँहरूले यो कुरा पुर्याइदिनु पर्यो भनेर भन्नुभएको छ। के नानीहरू उहाँहरूले भनेको कुरा मान्नुहुन्छ अथवा मान्नुहुन्न? र हामीसँगै आउनु भएको छ। कति दर्शकहरू हाम्रै यही भिडियो हेरेर सहयोग गर्नका लागि आउनु भएको छ र कति दर्शकहरू हिजो अस्ति आएर उहाँहरूलाई सहयोग गर्नुभएको छ। कति उठ्यो त सहयोग, नानीहरू के भन्नुहुन्छ, कृपया अबको यो भिडियोमा हेर्नुहोला र यी नानीहरूको भविष्यको लागि अझै तपाईँहरूले कति सक्नुहुन्छ सहयोग गर्नका लागि हामी यो भिडियोबाट पनि अपिल गर्छौँ र यो भिडियो जति सक्दो धेरै मनकारी भएको ठाउँसम्म पुर्याउनका लागि हामी तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दछौँ।
उहाँको घर नेपालगञ्ज, मैले भिडियोमा पनि भनेको थिएँ र आजको यो उहाँको आमा बितेको 14 दिन कटिसक्दा पनि उहाँको परिवार पोखरा आएको छैन। मलाई लाग्छ कन्ट्याक्टमा पनि छैन होला, कन्ट्याक्टमा उहाँको परिवार छैन। हेर्नुहोस् न, हुर्किँदै गरेका ती नानीहरू जसको भविष्य अब केवल मावली गाउँलेहरूको हातमा छ, मामा घरको हातमा छ। त्यही भएर पनि केही व्यक्तिहरूले उहाँलाई सहयोग गर्नुभएको छ, केही रकम उठेको छ, केही रकम दिने व्यक्तित्वहरू हामीसँगै पनि आउनु भएको छ र केही सम्पर्कमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ। उहाँको लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हाम्रो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म कुराकानी गर्छु तिनी दुईवटा बहिनीहरू जसलाई मैले केही दिन अगाडि सेतो पैजनमा इन्टरभ्यू लिएको थिएँ र आज यो अवस्थामा उहाँसँगै म उभिरहेको छु। लाई कसैले लान्छु म पढाइदिन्छु भन्नुभएको छ, के गर्ने पूजाजी? तपाईँ के गर्नुहुन्छ? तपाईँलाई कसैले अब आमा बुवा हुनुभएको छैन होइन, हामी लान्छु पढाइदिन्छु, उच्च शिक्षा पढाइदिन्छु, बिहेदान गरिदिन्छु समेत भन्नुभएको छ, जाने हो कसैले?
नै, नजाने।
के भन्नुभएको छ मामा घरतिर? के भन्नुभएको छ? यहाँको वरिपरिका दाजुभाइहरूले के भन्नुभएको छ? यहीँ बस भन्नुभएको छ कि नेपालगञ्ज पुर्याइदिन्छु जाने हो भन्नुभएको छ कि?
यहाँको मान्छेहरूले त अब आफ्नो घर जान मन लाग्छ भने जाऊ, मामा घर बस्न मन लाग्छ भने बस, तर हामीलाई आफ्नो घर रमाइलो भन्दा पनि आफ्नो मामा घर रमाइलो लाग्छ। अनि यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ, त्यही भएर आफ्नो घर जान मन लाग्दैन, यहीँ रमाइलो लाग्छ हामीलाई।
अहिलेसम्म तपाईँहरूलाई घरतिरबाट फोन गर्ने अनि नानी भनेर बोलाउने त्यस्तो छ कि छैन?
छैन, कन्ट्याक्ट पनि भएको छैन अनि फोन पनि गर्नु भएन।
तपाईँ मम्मीसँग बस्दाखेरि गाउँतिरबाट कसै कसैको फोन आउँथ्यो? मम्मीको मोबाइलमा कुराकानी हुन्थ्यो?
नै, कसैले पनि गर्नुहुन्थेन। हाम्रो बाबा बित्दा पनि अङ्कलहरूले क्रिया खर्च त्यस्तो केही नि गर्नुभएको थिएन, सबै मामाहरूले मात्रै गर्नुभएको थियो। र बाबा बितेपछि चाहिँ हामी यहीँ पोखरा आयौँ। पोखरा आएपछिबाट अनि अङ्कलहरूले छोरीहरू कता बसेछन्, के गरेछन्, खाछन् कि खाछैनन् केही भनेर हामीलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन, बोलाउनु पनि भएको छैन। हामी गयो भने मात्रै हो, नत्र भए कन्ट्याक्ट सन्ट्याक्ट केही पनि गर्नुभएको छैन।
जानु भएको छ बाबा बितेर पोखरा आए पछाडि फेरि जानुभयो नेपालगञ्ज तपाईँहरू?
एकचोटि गएको थियौँ हाम्रो त्यो जग्गाहरू मिलाउनको लागि। अनि जग्गाहरू मिलाउन गएको बेलामा चाहिँ उहाँ आमाले चाहिँ मम्मीलाई हटाएर चाहिँ म बस्छु, यिनीहरूको रक्षा म गर्छु, म बस्छु भनेर आमाले चाहिँ त्यस्तो गर्नको लागि हामीलाई बोलाउनु भयो रहेछ, हामीलाई थाहा थिएन। अनि पछि चाहिँ यहाँबाट मम्मी जानुभयो। मम्मी गएपछि चाहिँ अनि मम्मीले चाहिँ हुन्न मै बस्छु, यत्रो वर्षसम्म मैले पालेँ, तिमीहरू आएर केही गर्दैनौ भनेर मम्मीले भन्नुभयो। अनि त्यो पछि चाहिँ गएको छैन हामी।
आमा भने चाहिँ को?
आमा भनेको बाबाको मम्मी।
मम्मी चाहिँ के तपाईँको मम्मीलाई चाहिँ निकाल्न खोजेको भन्न खोजेको?
निकाल्न खोज्नुभएको, हाम्रो त्यो घरको लागि हाम्रो ऊ बनेर बसिदिनु भएको थियो मम्मी। अनि त्यसपछि हजुरआमाले मम्मीलाई निकालेर म बस्छु भन्नुभएको थियो। अनि म बस्छु भनेपछि चाहिँ अनि मम्मी यहाँबाट गएर अनि हुन्न यत्रो वर्षसम्म मैले पालेको मै बस्छु भनेर अनि मम्मीले त्यस्तो भनेपछि अनि हामी आएको।
त्यसपछि जानु भएन?
त्यसपछि गएको छैन।
बुबा बितेको कति भयो याद छ?
बुवा बितेको 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर।
4 वर्षै भयो पोखरा आएको कि
पोखरा आएको नि 4 वर्ष, म आएको 4 वर्ष भयो, बहिनी आएको 2 वर्ष भयो।
बहिनी चाहिँ कोसँग बसेर पढ्थ्यो?
बहिनी उहीँ नेपालगञ्ज मम्मीहरूसँग बसेर पढ्थ्यो, म चाहिँ नेपालगञ्ज पढ्न मन लाएर मामा घर आएर पढेको।
तपाईँ चाहिँ मामाहरू बस्नुभयो, मम्मी र बहिनी चाहिँ नेपालगञ्जै बस्थ्यो।
बहिनी चाहिँ हजुर।
पहिले नेपालगञ्ज कहाँ घरै बस्नुभयो कि कोठा भाडा लिएर घरै बस्नुभयो?
घरै। पसल थियो।
के को पसल?
किराना।
तपाईँको मम्मीले चलाएको किराना पसल थियो?
पहिले बाबा हुँदैको थियो, अनि त्यहाँपछि मम्मीले चलाउनु भएको।
किन आएको चाहिँ? राम्रो किराना पसल रहेछ, पसल रहेछ। मम्मीले किन के भनेर आउनुभयो पोखरा?
मामाहरूले यतै बोलाउनु भयो, उता गाह्रो भयो भनेर।
मम्मीलाई पसल बाहेक अरू केही गर्नुहुन्न थियो होला नि है? घरमा अरू को को थियो त? हजुरआमा हुनुभएको थियो होला, अरू को को थियो घरमा?
मम्मी र म मात्रै।
होइन, अरू जस्तो हुन्छ नि हजुरआमा भन्ने कुरा आएन है नानु है।
हजुर।
हजुरआमा को को छ गाउँमा अहिले तिमीलाई याद छ?
उहाँ घर हजुरआमा, अङ्कल, आन्टी, फुपूहरू हुनुहुन्छ।
तपाईँहरू यति धेरै समस्यामा हुँदाखेरि तपाईँ अब कक्षा 8 पढ्ने मान्छे होइन, 13-14 वर्ष भइसक्नुभयो, उहाँहरूको कसैको कन्ट्याक्ट थिएन?
हजुर।
फेसबुकतिर पनि कतितिर एड नहुने मान्छे हो तपाईँहरू, किन कसरी कन्ट्याक्ट गर्नु?
फेसबुकमा पनि हेरेको, फेसबुकमा पनि आइडी साइडी केही पनि थाहा छैन हामीलाई। अब हामीलाई कन्ट्याक्ट गर्नु भएन, अनि हामीले नि अब कन्ट्याक्ट नगरेपछि हामीले पनि के भन्ने त नि।
मम्मीसँग पोखरा आए पछाडि मामा घरै बस्नुभयो कि जुन घरमा लास्ट टाइम भएको थियो त्यो कोठामा बस्नुभयो?
मामा घर बसेपछि चाहिँ अनि मामा घर बस्यौँ। अनि मामा घर चाहिँ अलिकति कोठाहरू नपुगेर अलि दिनको लागि मामाहरूले चाहिँ अलिक दिनको लागि त्यहीँ कोठामा बस, अनि त्यसपछि चाहिँ अर्को महिनापछि माघमा चाहिँ हामी घर बनाइदिन्छौँ भन्नुभएको थियो मामाहरूले चाहिँ।
मम्मीले काम थाल्नु भएको मिट सपमा गर्नुभएको थियो होइन? मिट प्रडक्टमा गर्नुहुन्थ्यो नि काम होइन?
हजुर। हजुर। फेवा मिट प्रोडक्टमा गर्नुहुन्थ्यो, 1 वर्ष भन्दा नि यतै आइसक्यो, साउनमा 1 वर्ष भयो।
कति भएको थियो काम? तपाईँहरू पढ्ने स्कुल कुन रे?
ओम एकाडेमी।
हो।
हजुर।
त्यो कलेज फी चाहिँ कसले तिर्थ्यो? मामाहरूले तिर्नुहुन्थ्यो कि मम्मीले तिर्नुहुन्थ्यो? स्कुल तिर्नुहुन्थ्यो?
स्कुल फी मम्मीले भ्याएको बेलामा मम्मीले तिर्नुहुन्थ्यो, नत्र भए धेरै जस्तो मामाहरूले पनि तिर्दिनुहुन्थ्यो।
कति आउँछ बिल थाहा छ?
बिल त्यो चाहिँ थाहा छैन।
थाहा छैन? तपाईँ पढेको मासिक फी कति तिर्नुपर्छ? गाडीमा जाने हो कि हिँड्दै जाने?
गाडीमा।
गाडीमा जाने हो? कुन ठाउँमा छ?
हजुर। यो यता छोरीपाटनतिर।
तल छ? गाडी जानुपर्छ यहाँबाट?
हजुर, होइन हिँड्दै गए नि हुन्छ, तर हामी चाहिँ गाडीमा जान्छौँ यहाँबाट।
भनेको महिनामा कति तिर्नुपर्छ भने थाहा थियो, थाहा छ। तपाईँहरूको यो अवस्थामा चाहिँ गाउँबाट कोही पनि आएनन् होइन?
हजुर।
के गर्नुहुन्छ त गाउँमा? अब मम्मी अथवा बाबाको सम्पत्ति होला होइन, त्यो खोज्न जाने हो कि
हजुर। त्यो खोज्न
कन्ट्याक्ट जस्तो कन्ट्याक्ट गर्न त्यो तपाईँले खोज्नु भएन? मेरो घरतिर बुवा हुनुहुन्छ, के अरे हजुरआमा हुनुहुन्छ, अङ्कल छ, आन्टी छ होइन, यो घटना घट्यो आइदिनुहोस् भनेर चाहिँ अब खोज्नु पर्दैन त्यो उहाँहरूलाई?
अब खोज्न पर्दैन। यत्रो वर्षसम्म हामी आफै नुन जे पनि खाएर हामी आफै उ गऱ्यौँ। अब तिनीहरू आएर हामीलाई पाले पनि हामीले के भन्ने त नि। अब हामी जाँदै जान्दैनौँ, हामी यहीँ मामा घरै बस्छौँ, यहीँ रमाइलो छ हामीलाई। सानोदेखि मम्मीले हुर्काउनु भयो, बाबाले हुर्काउनु भयो, अब हामी मामा घरै पढ्छौँ। अब हामी नि आफै बुझ्ने भएको छौँ, अब हामी आफै पढ्छौँ भनिदिउँ तिनीहरूलाई।
अनि त्यस्तो खालको गाउँतिरबाट साथीभाइहरूको कसैको कन्ट्याक्ट छैन है?
त्यतातिर कसैको पनि कन्ट्याक्ट छैन। हजुर।
बाबा के वर्ष अगाडि बित्नु भयो होइन?
हजुर।
अब त झन् जटिल हुने भयो नि त दैनिकी त लाइफ त। पछि पैसा चाहिएला, अब त पहिला पो मम्मीले जागिर गर्नुभएको थियो, पैसा होइन मम्मीले दिनुहुन्थ्यो, खाँदा खाना दिनुहुन्थ्यो होइन, मामाको घर पनि त्यही हो देखिहाल्नु भएको छ होइन। तपाईँले हामीले हालेको भिडियो हेर्नुभयो?
हजुर।
त्यहाँबाट केही रकमहरू चाहिँ साथीहरूले आएर दिनुभएको छ होइन, आउँदै हुनुहुन्छ केही मान्छेहरू तपाईँलाई होइन? त्यो अन्य सहयोग गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई पैसाको सहयोग गरिरहेछ? कति
तिनीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हामीलाई सहयोग गरिदिनको लागि। हामीलाई सहयोग गरिदिनको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि यस्तै गरी हामीलाई सहयोग गर्नुहोला, हामी यही भन्न चाहन्छु।
जस्तो तपाईँलाई लान्छु पाल्छु भन्ने व्यक्तिहरूलाई के भन्नु?
हामीलाई लान पाल्न पर्दैन, हामीलाई केही रकम सहयोग गरिदिनु, हामी त्यसैमा खुसी छौँ।
मामा घर छोडेर नजानु।
हजुर।
चाहिँ
ए हामी तनहुँ खैरेनीटार शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 6 हो हाम्रो।
कसरी थाहा पाउनुभयो र नानीहरू भट्न आइपुग्नुभयो तपाईँहरू?
ए हामीले यो के अरे उसबाट हेरेको, के अरे युट्युबबाट देखियो। अनि नानीहरूको यो उस देखेर के अरे एकदमै आफ्नो त्यो पीडा देखेर के हामीलाई आफूलाई पनि परेको त्यस्तो महसुस भयो है। अनि केही धेरै त होइन, हामीसँग त्यस्तो हामीसँग पैसा भएर आएको त होइन है। अनि केही सहयोग गर्न सकियो भने, गर्न पायो भने नानीहरूको जिन्दगी पढाइमा केही आउला भनेर हामी दिदीबहिनीको हाम्रो एउटा ग्रुप छ सानो, हामी एउटा दिदीबहिनी मिलेर एउटा ग्रुपमा हामीले सानो पेसा गर्न लागेका छौँ। अनि त्यो युट्युब हेरेपछि हामी सल्लाह गऱ्यौँ, आज भर्खरै बिहानै सल्लाह गरेर अनि जाउँ न त भनेर अनि आएको हो।
कति कति दिनुभयो सहयोग चाहिँ तपाईँहरूले?
हामीले 10,000 मात्रै हो है अहिले सुरुवाती। हामी त्यस्तो पछि पछि पनि फेरि सकेछ भने हामी सहयोग गर्ने छौँ। अहिले चाहिँ सुरुवाती 10,000 हाम्रो अहिले 4-5 जना दिदीबहिनी।
जस्तो अरू दिदीबहिनीहरूले हामीलाई हेरिरहनु भएको छ यो भिडियो, जसरी तपाईँहरू त्यो भिडियो हेरेर आउनुभयो त्यसरी नै दिदीबहिनीहरूले अहिले भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर हजुर। ए उहाँ नानीहरूको लागि होइन, उहाँहरूको भविष्यको लागि केही सोचेर सक्नुहुन्छ, धेरै सक्नुहुन्न, जति सक्नुहुन्छ होइन, 150देखि लिएर 1000 10,000 जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भने उहाँहरूको के अरे भविष्य केही सहयोग पुग्छ कि होइन। उहाँहरूले पढ्न लेख्न केही कापी किताब कलम किन्नलाई भए पनि केही सहयोग गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। र हामीले पनि अब धेरै सकेर त होइन, त्यही पनि केही सहयोग गर्न हाम्रो मनैदेखि आएर हामी नानीहरूलाई भेट्न हेर्न र सहयोग गर्न आएको।
सागरजी, के छ सहयोग आउने क्रम होइन, जसरी हामीले भिडियो हाल्यौँ नि, भिडियो हाले पछाडिको स्थिति के छ?
भिडियो हालिसकेपछि एउटा चाहिँ हाम्रो विश्वभर नै एउटा चाहिँ समाचार फैलिएको छ कि विश्वका हरेक व्यक्तिले आफ्नो मन मानवीयको नाताले सहयोग गर्यो भने चाहिँ हुँदो रहेछ। आज जस्तै कि नानीहरूलाई त्यो हामीले युट्युब मार्फत उहाँहरूले हेर्नुभएको छ र हामी धेरै खुसी पनि छौँ। विभिन्न जस्तै बेगनास ताल भनेको यहाँबाट केही टाढा नै पर्छ, त्यहाँबाट आउनुभएको छ, हिजो सहयोग गरेर जानुभयो। रामबहादुर बास्तोलाको परिवारबाट उहाँ 25,000 दिएर जानुभयो, खोज्दै आउनुभयो। त्यसै गरी अघि भर्खरै 10 मिनट अगाडि मात्रै खरिन्टार तनहुँबाट आउनुभएको थियो प्रगति टोल दिदीबहिनी समूहहरूले, उहाँले पनि खोज्दै आउनुभयो युट्युब मार्फत र उहाँले पनि 10,500 रुपियाँ दिएर जानुभयो। यसरी नै सहयोग आउने क्रम निकै नै जारी छ र यो राम्रो समाचार पनि बन्न सकेको छ र सबैलाई पुगेको पनि छ र उहाँहरू सबैजनाले एउटा ए हुँदो रहेछ नि त, हामी सबैले गऱ्यो भने आखिर भइरहेछ। र अहिलेसम्म टेन्टेटिभ 3 लाख रुपियाँ कटिसकेको कुरा छ र महानगरले पनि राम्रो सहयोग गरेको छ। यहाँबाट हरेक व्यक्तिहरूले चाहिँ गर्नुपर्छ खोज्दै यहाँको वडा नम्बर 17 काङ्ग्रेस सभापति देवराज आचार्य सर पनि आउनु, उहाँले पनि खोज्दै आउनु, उहाँले 5,000 रुपियाँ दिएर जानुभयो। र यसै गरी यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, महिला समूह विभिन्न सङ्घ संस्थाबाट आउने क्रम जान्छ, उहाँ दिँदै जानुभएको छ र हामीले धेरै नै खुसी छौँ। र यी नानीहरूलाई यतिले मात्रै नै पुग्दैन, किनभने केही बिसन्चो भयो भने एउटा सानो उपचार गर्नुपर्छ, किताब कापी पढ्नेदेखि लिएर पठन पाठनहरू भोलि धेरै कुराहरू रहन्छन्, किनकि अब यति खर्च हुने नै यति बेला हो, उहाँहरू ठुलो भइसक्नु भएको छ, हरेक कुरा किन्नुपर्छ। हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ देश विदेशबाट, म सागर गिरी के आह्वान गर्दछु भने हजुरहरूले जे जति सक्नुहुन्छ कृपया सहयोग गरिदिनु होला, हार्दिक आग्रह गर्दछु। त्यसै गरी अब हाम्रो ब्याङ्कबाट हामीले खाता खोल्ने प्रोसेस छ, एकजना संरक्षण राखेर यतिकै खोल्दा पनि अलिकति मेरो पनि खाता नम्बर दिनु मिल्थ्यो, मैले दिइनँ, र उहाँको मामाहरूको पनि थियो, मैले दिइनँ। किनभने यो कुरा हामीले राम्रोसँग गऱ्यो भने हरेकले एउटा सिक्ने पाटो रहन्छ। र हामीले भोलि बिहान टोल विकासको मिटिङ बस्दैछौँ, मिटिङ बसिसकेपछि टोलबाट एकजना संरक्षण र एकजना हजुरबुवा र दुईवटा दिदीबहिनी पुजा र पूष्पा जुन अहिले टुहुरा नाबालिग हुनुहुन्छ, उहाँहरूको नाममा हामीले खाता खोलेर हामीले त्यो खाता नम्बर चाहिँ हामीले सबैजनालाई दिनेछौँ, युट्युबमा पनि हाल्नेछौँ, यो भिडियो मार्फत हाल्नेछौँ र हजुरहरूले सहयोग गरिदिनु होला। अहिलेसम्म हाम्रो नगद 3 लाख रुपियाँ कटिसकेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र हामीले सहयोगको अझै अपेक्षा राखेका छौँ। र फ्रेन्ड्स टिभीलाई पनि धेरै धेरै जुन उहाँ हजुरहरूले जुन पानी नभनिकन पानी परिरहेछ, पानी नभनिकन यो जाडो नभनिकन जुन आइदिनु भएको छ, हाम्रै लागि हो, एउटा मानवीयताको नाताले जुन हजुर यसरी नै सबैले आगो पानी नभई केही पनि नभनिकन सहयोग गरिदिनु होला। पैसा सबैलाई नै आवश्यक छ, म सागर गिरीलाई नै आवश्यक छ, सबैलाई आवश्यक छ, तर त्यो मैले दिएर केही सबैलाई अलिअलि दिएर सबैलाई धेरै हुन्छ भने सबैजनाले दिउँ र यो निम्ति सबैजना जुटौँ, यति भन्दै बिदा हुन्छ। धन्यवाद।